नेपालको महान चाड विजयादशमी हो। यो समयमा लायकको दरबारबाट खाँ पिहाँवइगु चलन छ। खाँ निस्कने समय परम्परा सभ्यता अनुसार पूजाआजा गरी निस्किन्छ। राँगोको टाउको लिएर निस्किन्छ। दिगो भैरवमा घुम्छ, बालकुमारीमा घुम्छ, भुईंफसी पाले गरिन्छ।
Subscribe my channel and also press the bell button. Thank you.
मल्लकालीन युद्धको झल्को दिने खाँ पिहाँवइगु जात्रा आज बडा दशैंको 11औं दिन एकादशीको अवसरमा मध्यपुर थिमिमा मल्लकालीन युद्धको झल्को दिने गरी खाँ पिहाँवइगु(खाँ निस्कने) जात्रा सुरु हुँदैछ। तत्कालीन राजदरबारको रूपमा रहेको लायकपुरस्थित तलेजु भवानीको द्यःछेँबाट खड्ग, तरवार, ढाल, युद्ध कवच लगायत मल्लकालीनको युद्धमा प्रयोग हुने साधन बोकेर युद्ध कला प्रदर्शन गर्दै उक्त जात्रा सम्पन्न गरिन्छ। दरबारसँग सम्बन्धित फरक समुदायलाई सहभागी गराइने खाँ पिहाँवइगु जात्रामा गुथियारले जिम्मा लगाई खड्ग, ढाल र तरवारलाई हातमा बोकेर नगरका विभिन्न टोलमा तत्कालीन युद्धकला प्रदर्शन गरिन्छन्। जात्रामा महानवमीको राति तलेजुमा बलि दिइएको खाँमेको टाउको, राँगोको टाउकोलाई समेत नगर परिक्रमा गराई प्रदर्शन गरिन्छ। जात्राका अवसरमा बालकुमारी, भुईंफसी, कुभिन्डो मार हानेर बलि दिइन्छ। बलि दिएको कुभिन्डो प्रसादको रूपमा लिई रोगबाट बच्न सकिने जनविश्वास छ। जात्राको अन्तिममा भुईंफसी मार हान्ने भएकोले यसलाई भुईंफसी पालेगु जात्रा पनि भनिन्छ। जात्रा अवलोकनका लागि स्थानीयवासीको ठूलो भिड देखिन्छ। यसरी थिमिको एक ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको जात्रा हो। हाम्रो कला, हाम्रो संस्कृति, मध्यपुर थिमिको हाम्रो सम्पत्ति।
आक्रमण!
निमा बडिगार्ड।
सिंहै जस्तो उद्या फलाने।
सातवटा जति बोका हुन्छ, अनि हरेक देउता मठ मन्दिरमा काट्ने हुन्छ।
यो राँगो चाहिँ कहाँ काटेको हुन्थ्यो, कसरी थियो,
यो कोटमा, तपाईँहरूले अघि त्यहाँ दरबारभित्र कोट हेर्नुभएछ, त्यो कोटमा एउटा काठको लिङ्गो देख्नुभएछ।
हजुर।
त्यो भैरव हो, त्यहाँ चाहिँ बाँधेर काट्ने हो त्यो।
त्यहाँ बाँधेर त्यसलाई काटिन्छ, मार हानिन्छ। त्यहाँ मान्छे मार हान्नलाई लाइन बसेको हुन्छ। अब सकेसम्म एकै सर्टमा त्यो सिधाउनु पर्ने हुन्छ।
अनि के अब आज जात्रा सम्पन्न हुन गएको हो?
अब जुन ठाउँमा यो।